दर्शकवृन्द, यति बेला म बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 1 देविस्थान नजिकै रहेको छु र यहाँनिर चाहिँ भर्खरै ठुलो दुर्घटना भएको छ। बस ले यो भ्यानलाई चाहिँ ठक्कर दिएको छ र यहाँ भ्यानमा ठुलो क्षति पुगेको छ। यहाँनिर देख्न सक्छौँ यो ध 1 ज 1006 नम्बरको भ्यान। यो घोडाघोडी बस यो भ्यानमा ठोकिएको छ र यो भ्यानमा चाहिँ धेरै क्षति पुगेको छ। यहाँनिर देख्न सक्छौँ।
फेसबुकमा नहालिदिनु सर प्लिज। हिजो मात्रै लिएर आएको गाडी हो।
यहाँनिर देख्न सक्छौँ यो इको भ्यान, यो पछाडिको भागमा चाहिँ यो घोडाघोडी डिलक्स जुन यो काठमाडौँदेखि पोखरा, बागलुङ, बुर्तिबाङ, रुकुम चौरझारी यो बसले चाहिँ यो ना 8 ख 7354 नम्बरको बसले चाहिँ यो भ्यानलाई चाहिँ ठक्कर दिएको छ र भ्यानमा चाहिँ क्षति पुगेको छ। बसमा पनि यहाँनिर सिसा फुटेको अवस्था छ। यो बस चाहिँ काठमाडौँदेखि रुकुमकोट आउँदै गरेको बस थियो।
19 वर्ष अब। म यहाँ एक्लै गाडीमा।
भ्यानको अवस्था चाहिँ यस्तो छ ल हेर्नु। यो भ्यानभित्र चाहिँ यस्तो क्षति भएको छ, यहाँनिर देख्न सक्छौँ। यहाँतिर चाहिँ यो बसमा सवार अनि यो भ्यानमा सवार यात्रुहरू हुनुहुन्छ। बस यहाँनिर चाहिँ कुच्चिएको छ अनि यहाँनिर यो सिसा फुटेको छ। त्यस्तो धेरै क्षति भने छैन बसमा।
ओभरटेक पनि उसले झ्याप्पो रोकेर यहाँ उसले साइड लाइट पनि बालेन, यसले हर्न पनि हानेन, क्याच हान्यो। ब्रेक लाग्दा ब्रेक हान्दा हान्दै
यो भ्यान चाहिँ केही दिन अगाडि पनि दुर्घटना भएको थियो। सेरामा चाहिँ यो भ्यान र पिकअप ठोकिएको थियो। आज फेरि अर्को दुर्घटना भएको छ यहाँ। ठ्याक्कै यो चाहिँ स्थान चाहिँ ठ्याक्कै यो देवीस्थानभन्दा थोरै तलपट्टि, देवीस्थानभन्दा थोरै तलपट्टि है। यो भ्यानको ड्राइभरलाई चाहिँ हल्का सामान्य चोट लागेको छ। त्यस्तो मानवीय क्षति भने कुनै पनि छैन।